साथीहरू, म चाहिँ अहिले यो अबुधाबी सिटी नजिकै रहेको एउटा जुन पछाडिपट्टि उता देखिँदैछ नि पाइनएप्पल आकारको बिल्डिङ छ नि त दुईटा, त्यो चाहिँ अब यहाँको प्रशासनिक भवन होला होइन। र हो यही नजिक पार्क पनि रहेको छ, डल्फिन पार्क। अनि त्यहाँ म आएको थिएँ आज चाहिँ कस्तो रहेछ भनेर होइन। एकदमै सुन्दर लाग्यो मलाई चाहिँ, एकदम राम्रो ठाउँ होइन, वाकिङ गर्नको लागि पनि। अनि तपाईँको बेलुका बिहान पख वाकिङ लगायतका अब यहाँ साइक्लिङ होइन, अनि थुप्रै कुराहरूको लागि चाहिँ एकदम राम्रो। यो छेउमा चाहिँ एउटा नदी छ, समुद्रबाट ल्याएको होला। अनि मलाई चाहिँ यो एकदम सुन्दर लाग्यो कि फेरि भ्यू। अनि लगभग यो खाडी मुलुक हो जस्तो नै लागेन कि यो ठाउँमा आउँदाखेरि। हावा पनि सरर चलेको छ अनि एकदम सुन्दर ठाउँ छ होइन, कति दामी। अनि उता सूर्यास्त भइरहेको छ अहिले, गजब ठाउँ छ। म चाहिँ घुमेँ होइन। Abu Dhabi tools and reading. अनि यहाँबाट यो चाहिँ बस्ने ठाउँ है, सो कस्तो टाइप है, गोलो टाइपमा बनाइदिएको छ। म पनि बस्छु ल। आइबा आहा, उतापट्टि त्यो हरियो साइकल लेन हो यो। भ्यू हेर्नु न, भ्यू कति गजबको भ्यू छ के, हेर्दाखेरि नै मन नै हुन्छ नि त, मनोरम हुने खालको के, मनोरम भ्यू भन्छ नि त। अनि यो चाहिँ अब हाम्रोतिर के के कस्तो खेल्छन् नि त्यही टाइपको हो। सूर्यास्त समय छ, कति आनन्द छ के हेर्नु त। बिचमा निलो आकारमा नदी बगिरहेको छ। अनि चाहिँ छेउमा उतापट्टि जङ्गल छ, हेर्नु त जङ्गल कस्तो तरिकाले बनाइदिएको छ यार, घनघोर रहेछ त जङ्गल त पुरै। अनि उता मेन रोड एकदम खतरा लाग्यो मलाई चाहिँ। उतापट्टि पार्क छ, त्यो बिल्डिङको छेउमा चाहिँ पार्क छ होइन। यो चाहिँ अब हिँड्ने बाटो, साइक्लिङ गर्ने ठाउँ, यो सुन्दर छ। मनलाई शान्त पार्नका लागि चाहिँ यो ठाउँमा आएर घुम्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो। अब यो खाडी मुलुकमा अब हुन्छ नि त, काम गर्दा गर्दै अलिकति मानसिक हिसाबले पनि अलि लो भइसकेको हुन्छ नि त, त्यति बेला चाहिँ यस्तो ठाउँ पायो भने चाहिँ एकदमै एउटा हुन्छ नि त, नेचरसँग चाहिँ मान्छे जहिले नि रमाउँछ क्या, त्यस्तो हुन्छ नि त। त्यही भएर यो नेचुरल हिसाबको बनाइदिएको छ यहाँ चाहिँ। एकदम आनन्द छ है। हल्का टाइम पास चाहिँ गरेँ मैले। ठाउँ चाहिँ एकदम राम्रो छ। फेरि एउटा राम्रै प्लानिङको हिसाबले चाहिँ आउनु मन छ यो ठाउँमा चाहिँ अझै।